हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरूलाई कसरी चाहिँ तपाईहरूले एउटा युट्युब जर्नी स्टार्ट गर्न सक्नुहुन्छ नेपालमा बसेर र कुन कुन छन् त प्रोफिटेबल निच आइडियाज। निच भनेको कस्तो भने साथीहरू, कुन टपिकमा तपाईहरूले भिडियो बनाउँदाखेरि तपाईँको भिडियो भाइरल जान्छ र तपाईँहरूको चाहिँ युट्युबमा राम्रो इन्कम हुनसक्छ, युट्युबमा राम्रो ग्रोथ हुनसक्छ भन्ने कुराहरू म तपाईँलाई कम्प्लिट डिटेल गाइड गर्न जाँदैछु। मेरो एक्सपिरियन्स, मैले आजसम्म गरेको कामको एक्सपिरियन्सको आधारमा फर्स्ट नम्बरमा मैले चाहिँ टप 10 राखेको छु। टप 10 मध्ये फर्स्ट टप 10 मा पर्न सफल भएको छ मोटिभेसन सक्सेस स्टोरिज टाइपको भिडियोहरू। मोटिभेसन भिडियोहरू जस्तो नेपाली मिलियनियर्सका स्टोरीहरू, जस्तो विनोद चौधरीले कसरी सफलता प्राप्त गरे, यस्तो टाइपको कन्टेन्टहरू तपाईँहरूले बनाउनु भयो, रिसर्च गर्नुपर्ने हुन्छ। हल्का रिसर्च गरेर एउटा डिटेल कम्प्लिट गाइड दिनुभयो भने तपाईँको च्यानल मस्त चल्न सक्छ साथीहरू। त्यसपछि अर्को छ स्टुडेन्ट मोटिभेसन टाइपका भिडियोहरू, स्टुडेन्टलाई मोटिभेट गर्ने खालका त्यस्तो टाइपको मोटिभेसन टाइपको एउटा, यसमा चाहिँ फेस देखाउनु पर्दैन, तपाईँहरू चाहिँ एउटा स्क्रिन मात्रै देखाइदिएर ग्रिन स्क्रिनबाट तपाईँहरूले कम्प्लिट राम्रो भिडियो बनाउन सक्नुहुनेछ। स्टुडेन्ट मोटिभेसन टाइपको भिडियोहरू राम्रो चल्छ, त्यो चाहिँ मैले टप 10 मा राखेको छु, मोटिभेसन सक्सेस स्टोरिज। अब टप 9 मा पर्न सफल भएको छ। टप 9 मा चाहिँ फाइनेन्स एन्ड इन्भेस्टमेन्ट अन्तर्गत, फाइनेन्स एन्ड इन्भेस्टमेन्ट एकदम राम्रो सिपिएम दिने निच हो साथीहरू। सिपिएम, हाई सिपिएम निच भनेर लेखेको छु मैले। सिपिएम भनेको कस्ट पर माइल भन्छ। युट्युबमा यदि तपाईँको युट्युब मोनिटाइज भयो भने हाई सिपिएम भनेको चाहिँ जति टाढाबाट हेऱ्यो नि, जति माइल टाढाबाट हेऱ्यो भिडियो तपाईँको युजरले, त्यति मात्रामा तपाईँको हाई इन्कम हुने चान्स हुन्छ। सेयर मार्केटसँग रिलेटेड भिडियोहरू, सेयर मार्केट सेभिङ टिप्ससँग सम्बन्धित भिडियोहरू, यस्ता खालका भिडियोहरूमा कम भ्यू आए तापनि एकदम राम्रो हाई इन्कम दिन्छ। त्यस्तै गरी नम्बर 8 मा पर्न सफल भएको छ ट्राभल एन्ड भ्लग सम्बन्धी। ट्राभल र भ्लग सम्बन्धीका भिडियोहरू एकदम राम्रो चल्ने भएको कारणले यसमा पनि तपाईँको राम्रो युट्युब ग्रोथ हुनसक्छ। ब्युटिफुल प्लेसेस इन नेपालसँग रिलेटेड बजेट ट्राभल गाइड्सहरू लिएर यस्ता खालको कन्टेन्टहरू बनाउनु भयो भने राम्रो ग्रोथ हुन सक्ने चान्स छ। त्यस्तै गरी नम्बर 8 पछि नम्बर 7 मा पर्न सफल भएको छ न्युज एन्ड इन्फर्मेसनसँग रिलेटेड न्युज टाइपका भिडियोहरू पनि राम्रो चल्छ। तपाईँहरू चाहे तपाईँ पत्रकार हुनुहोस् चाहे नहुनुहोस्, तपाईँ रिसर्च गरेर एउटा कम्प्लिट राम्रो न्युज दिनुहुन्छ, न्युज च्यानल खोल्नुहुन्छ भने तपाईँको राम्रो ग्रोथ हुने चान्स छ साथीहरू। नेपाल न्युज, गभर्मेन्ट जबसँग रिलेटेड, इलेक्सन अपडेटहरू सम्बन्धी रिलेटेड, जस्तो अहिले इलेक्सन आइरहेको छ, इलेक्सनको माहौल छ, इलेक्सन टाइपका भिडियोहरू, गभर्मेन्ट जब्सको भिडियोहरू, नेपाल न्युज, यस्तो भिडियोहरू बनाउनु भयो भने तपाईँको राम्रो चल्ने चान्स छ साथीहरू। त्यस्तै गरी नम्बर 6 मा पर्न सफल भएको छ गेमिङसँग रिलेटेड साथीहरू। गेमिङसँग रिलेटेड एकदम राम्रो, गेमिङको चाहिँ राम्रो ह्युज अडियन्स भएको कारणले गर्दाखेरि नेपालमा गेमिङको भिडियोहरू पनि राम्रो चल्छ। तर तपाईँको गेमिङ एकदम राम्रो हाई स्ट्यान्डर्ड हुनुपर्ने हुन्छ, जस्तो पब्जी, जिटिए, फ्री फायर टाइपका भिडियोहरू एकदम हाई चान्स छ साथीहरू, यसमा पनि राम्रो ग्रोथ हुने चान्स छ। त्यस्तै गरी नम्बर 5 मा छ टेक रिभ्युज। टेक रिभ्युज भनेको जस्तो मोबाइलको रिभ्यू दिने, कुन मोबाइल राम्रो किन्दा बेस्ट होला, कुन ल्यापटप किन्दा बेस्ट होला, बेस्ट एप्लिकेसन के छ प्ले स्टोरमा, त्यसपछि ल्यापटपको कम्पेरिजनहरू गर्न सकिन्छ। यस्ता खालका भिडियोहरू बनाउनु भयो भने टेक रिभ्युजमा पनि हाई सिपिएम रेट छ, यसमा पनि राम्रो सिपिएम दिन्छ युट्युबले, यो पनि चल्न सक्ने चान्स एकदम हाई छ साथीहरू। त्यस्तै गरी नम्बर 4 मा पर्न सफल भएको छ एजुकेसनल कन्टेन्ट। एजुकेसनल कन्टेन्ट अन्तर्गत चाहिँ तपाईँहरूले लोकसेवा प्रिपरेसन गाइडहरू दिन सक्नुहुन्छ, म्याथमेटिक्स ट्युटोरियलहरू दिन सक्नुहुन्छ, क्लास 10 अथवा प्लस 2 को लेसनहरू तपाईँहरूले पढाएर लाइभ गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ। एकदम हाई चान्स, यो पनि एकदम चाँडो ग्रोथ हुने युट्युब निच हो साथीहरू, एकदम हाई चान्स छ यसको पनि ग्रोथ हुने। लोकसेवा प्रिपरेसन एकदम डिमान्डेबल टपिक हो साथीहरू। लोकसेवा प्रिपरेसन भनेको त तपाईँहरूले रेगुलर बेसिसमा जिके आइक्यूका क्वेसनहरू राखिदिनु भयो, म्याथमेटिक्सको ट्युटोरियलहरू पनि राखिदिनु भयो भने एकदम राम्रो ग्रोथ हुनेछ। त्यस्तै गरी नम्बर 3 मा पर्न सफल भएको छ। Number 3 YouTube growth and tips. युट्युबमा कसरी ग्रोथ गर्ने र टिप्ससँग रिलेटेड तपाईँहरूले चाहे आफ्नो युजरहरूलाई गाइड गर्नुभयो भने एकदम राम्रो चल्छ। यो एकदम छिटो ग्रोथ हुने टपिक हो साथीहरू। यसमा तपाईँहरूले कुनै फेस देखाउनु पर्दैन, तर फेस देखाउनु भयो भने चाहिँ एकदम चाँडो ग्रोथ हुनेछ। जस्तो मेरै च्यानल पनि मैले फेस नदेखाइकन म युट्युबसँग रिलेटेड, वेबसाइटसँग रिलेटेड टिप्सहरू दिन्छु। मेरो निच पनि यही नम्बर 3 अन्तर्गतै पर्छ साथीहरू है।
Teaching people how to grow their channel, channel कसरी ग्रो गर्ने भन्ने सम्बन्धी चाहिँ टिच गर्यो भने पनि एकदम राम्रो टपिकहरू बन्छ। यसमा जस्तो how to get 1000 subscribers fast, एकदम इन्डियनहरूले पनि सबैभन्दा युज गरेको मेथड यही हो। इन्डियन सबैभन्दा तल्लो लेभलका युट्युबरहरू पनि यही लेभल, यही मेथड युज गरेर एकदम फास्ट ग्रोथ भएका छन्। जस्तो युट्युब एसइओ सम्बन्धी रिलेटेड युट्युब एसइओ ट्युटोरियल त सबैभन्दा छिटो ग्रोथ हुने टपिक हो। एसइओ भनेको कस्तो हो साथीहरू भने सर्च इन्जिन अप्टिमाइजेसन भन्छ। युट्युबमा तपाईँले टाइटल डिस्क्रिप्सन जुन राख्नुहुन्छ त्यसकै आधारमा भिडियो ऱ्याङ्क हुने हो। त्यो यदि मिलेन भनेपछि राम्रो ऱ्याङ्क हुँदैन। त्यही भएर एसइओ सिकाउनु पनि एकदम राम्रो छ, तर यसको लागि हल्का गहन नलेज चाहिँ चाहिन्छ, तर एकदम राम्रो टपिक हो। नम्बर 3 मा राखेँ मैले यसलाई। त्यस्तै गरी नम्बर 2 मा पर्न सफल भएको छ अनलाइन अर्निङसँग रिलेटेड टपिक, अनलाइन अर्निङ फ्रिलान्सिङसँग रिलेटेड टपिकहरू। फ्रिलान्सिङ भनेको तपाईँहरूले इन्टरनेट युज गरेरै हाई डिमान्डमा इन्कम गर्न सक्ने चाहिँ टपिक हो। यसको डिमान्ड पनि एकदम हाई छ नेपालमा, very high demand in Nepal. इक्जाम्पलको लागि फाइबर ट्युटोरियल, फाइबरसँग रिलेटेड भिडियो। यदि तपाईँले फाइबरको भिडियो हेर्नु भएको छैन भने म तपाईँलाई माथि आई बटनमा राखिदिउँला, त्यहाँ गएर हेर्नुलाई कम्प्लिट गाइड गरेको छु फाइबरमा कसरी तपाईँले गिग पब्लिस गरेर तपाईँले इन्कम गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्न मनी अनलाइन नेपाल, यो टपिक सबैभन्दा बढी सर्चेबल टपिक हो नेपालमा। नेपालमा सबैभन्दा बढी सर्च गर्छन् मान्छेहरूले यो टपिक। त्यसैले यो टपिकमा पनि तपाईँहरूले भिडियो बनाउनु भयो भने एकदम राम्रो हाई चान्स छ ऱ्याङ्क हुने। त्यस्तै गरी प्यासिभ इन्कम आइडियाज, प्यासिभ भनेको अहिले तत्काल इन्कम गर्न नसके पनि फ्युचरमा इन्कम होस् भन्ने आधारले गरिने आइडियाहरू प्यासिभ इन्कम हो। जस्तो कोही कोही व्यक्तिको वेबसाइट हुन्छ, वेबसाइटबाट गुगल एडसेन्स लगाएर राम्रो इन्कम गरेर आउँछ, त्यो भनेको प्यासिभ हो, एक्टिभ नभए पनि प्यासिभ इन्कम आइडिया अन्तर्गत पर्छ। त्यस्तै गरी अनलाइन अर्निङ भनेको सबैभन्दा हाई डिमान्ड भएको टपिक हो, एकदम हाई चान्स हुन्छ यसमा ग्रो गर्ने। तर अनलाइन अर्निङ भन्दैमा तपाईँले 1xBet जस्ता त्यस्ता त्यस्ता टाइपको एप्लिकेसनहरूलाई तपाईँले प्रमोसन गर्नुभयो भने युट्युबले सिधै ब्यान हाल्छ साथीहरू, एकदम रिस्क पनि छ यसमा र एकदम छिटो ग्रोथ हुने टपिक पनि हो यो। त्यस्तै गरी नम्बर 1 मा पर्न सफल भएको छ एआई एन्ड टेक्नोलोजी सम्बन्धी। साथीहरू तपाईँलाई थाहा छँदैछ, अहिले जे काम पनि, जे टपिक पनि, जे चिज पनि अहिले एआईले नै गर्ने भएको कारणले एआई एन्ड टेक्नोलोजीसँग रिलेटेड टपिक तपाईँले बनाएर यो निचमा आधारित रहेर तपाईँले युट्युबमा काम गर्नुभयो भने एकदम फास्ट ग्रोथ हुन्छ। यसमा चाहिँ तपाईँले भिडियो कस्तो सम्बन्धी बनाउन सक्नुहुन्छ भने एआई टुल्ससँग सम्बन्धित। एआई टुल्स भनेको जस्तो सङ मेकर, जस्तो suno.ai भन्ने छ नि, सुनोबाट तपाईँहरूले कम्प्लिट एआई सङ्ग्स बनाउन सक्नुहुन्छ, गीत बनाउन सक्नुहुन्छ। त्यसै गरेर एआई वेबसाइट कसरी बनाउने भन्ने सम्बन्धी एआईलाई युज गरेर वेबसाइट कसरी बनाउने भन्ने टपिक हो यो। फेरि तपाईँहरूले आफै वेबसाइट टप बनाउने आइडिया सिकेर गराउने, एआईको युजबाट वेबसाइट कसरी बनाउन सक्नुहुन्छ भन्ने टपिक तपाईँले सिकाउनु भयो भने एकदम चाँडै ग्रोथ हुन सक्नुहुन्छ। त्यस्तै गरेर च्याट जिपिटीका ट्रिक्सहरू तपाईँले सिकाउन सक्नुभयो भने मान्छेले च्याट जिपिटीमा भए तापनि च्याट जिपिटीमा गएर सर्च गर्नै सक्दैनन्, एउटा प्रोम्प्ट हुन्छ, प्रोम्प्टहरू दिनै सक्दैनन् होइन। त्यस्तो अवस्थामा तपाईँले च्याट जिपिटी सम्बन्धी मात्रै टपिक्स बनाएर निच च्याट जिपिटी मात्रै हुनु पऱ्यो साथीहरू, फेरि मिक्स म्याच हुनु पऱ्यो, सबै च्याट जिपिटी सम्बन्धीका ट्रिक्सहरू तपाईँले दिनुभयो भने एकदम राम्रो ग्रोथ हुन्छ। अटोमेसनसँग रिलेटेड, अटोमेसन भनेको जस्तो युट्युब अटोमेसन, युट्युबमा अटोमेटिक भिडियोहरू पोस्ट हुने टाइपको सिस्टम, फेसबुकमा कमेन्ट म्यानेजर, त्यस्तो त्यस्तो टाइपको सम्बन्धी एकदम हाई एडभान्स टाइपको भिडियोहरू बनाउन सक्नुभयो भने एकदम हाई चान्स छ साथीहरू ग्रोथ हुने। यसमा तपाईँको इक्जाम्पल भिडियो चाहिँ मैले राखेको छु, best AI tools for students, स्टुडेन्टहरूको लागि बेस्ट एआई टुल्सहरू कस्तो हुनसक्छ, जस्तो फोटो खिचेको भरमा म्याथका प्रब्लमहरू सल्भ हुने, यस्तो टाइपका के बेस्ट यस्ता टपिकहरू तपाईँहरूले बनाउनु भयो भने एकदम हाई चान्स छ ग्रोथ हुने। यिनै थिए 10 टपिक चाहिँ तपाईँहरूले युज गरेर चाहिँ मजाले अर्निङ गर्न सक्नुहुनेछ। युट्युबमा तपाईँले राम्रो सक्सेस पाउन सक्नुहुनेछ। युट्युब निच आइडियाज तपाईँले आजदेखि सुरुवात गर्नुहोस्, एकदम राम्रो ग्रोथ हुनेछ। म तपाईँहरूलाई चाहिँ एक दुईवटा इक्जाम्पल पनि दिन चाहन्छु जुन युट्युबमा सजिलै थोरै समयमा ग्रोथ भएका, जस्तो एउटा दिपमाओ भन्ने छ एउटा, दिपमाओ लेख्नु सर्च गर्नुभयो, DIPMAH हो, दिपमाओ लेखेर सर्च गर्नुभयो भने त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ उनको त्यो भिडियोहरूमा क्यानभासँग रिलेटेड ट्युटोरियल मात्रै हुन्छ। क्यानभा कसरी बनाउने, क्यानभामा कसरी तपाईँहरूले थम्बनेलहरू डिजाइन गर्ने, यो सम्बन्धीका भिडियोहरू मात्रै हुन्छ। उनको च्यानल बनेको 1 मन्थ पनि भएको छैन साथीहरू, उनको सब्सक्राइबर 30K भन्दा माथि लागिसकेको छ। हो, यस्तो टाइपको आइडियाहरू हुन्छ। यो भनेको एकदम प्रोफिटेबल युट्युब निच आइडियाज हो, तपाईँ ट्राई गर्न सक्नुहुन्छ। मसँग जोडिनु होला, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला साथीहरू, जति सक्दो साथीहरूलाई। Thank you.